तपाईले देख्न सक्नुहुनेछ मेरो हातमा प्रतिवेदन। यस प्रतिवेदनलाई बीएड फोर्थ इयरमा पढ्ने एकजना छात्राले लेख्नु भएको हो। यो प्रतिवेदनमा के के कुरा छ त, प्रतिवेदन भनेको के हो, प्रतिवेदन कसरी लेख्ने भन्ने बारेमा तपाईलाई जिज्ञासा छ भने मैले यसै युट्युब च्यानलमा योभन्दा अगाडि धेरै भिडियोहरू बनाएर हालिसकेको छु। हो, यसै भिडियोको डिस्क्रिप्सनमा पनि ती भिडियोहरूको लिङ्क राखिदिनेछु, तपाई त्यहाँ गएर मजाले हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा तपाईलाई मैले यस प्रतिवेदनको बारेमा देखाउनेछु पीडीएफ मार्फत। शिक्षण अभ्यास कार्यक्रमको समग्र प्रतिवेदन भनेर नाम दिएको छ यस प्रतिवेदनको। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत बीएड चौथो वर्षको शिक्षण अभ्यास कार्यक्रमको प्रयोगात्मक अंग पुरा गर्न तयार पारिएको समग्र प्रतिवेदन भनेर यसमा नामाकरण गरिएको छ। अब तपाईलाई पीडीएफ मार्फत यो किताबमा भएको सम्पूर्ण कुरा यो स्क्रिनमा देखाउन गइरहेको छु। त्यस्तै तपाईलाई म पीडीएफ मार्फत देखाउन गइरहेको छु। र प्रतिवेदन कुनै एउटा विषयवस्तुमा पनि लेखिन्छ। जस्तै तपाईको विद्यालयले कुनै कार्यक्रम बनायो त्यसको बारेमा प्रतिवेदन लेख्न सक्नुहुनेछ, तपाई कतै घुम्न जानुभयो त्यसको बारेमा प्रतिवेदन लेख्न सक्नुहुनेछ। त्यस्तै यसमा चाहिँ शिक्षण अभ्यास कार्यक्रमको समग्र प्रतिवेदन भन्ने रहेको छ। यहाँ लेखिएको छ त्रिभुवन विश्वविद्यालय शिक्षा शाखा संकाय अन्तर्गत बीएड चौथो वर्षको शिक्षण अभ्यास कार्यक्रम कोड 440 को प्रयोगात्मक अंग पुरा गर्न तयार पारिएको समग्र प्रतिवेदन भनेर लेखिएको छ यहाँनिर। त्यस्तै प्रस्तुतकर्ता सरस्वती भट्टराई, परीक्षा त्रिवि दर्ता क्रमाङ्क, त्रिभुवन विश्वविद्यालय बर्दिवास जनता बहुमुखी क्याम्पस बर्दिवास महोत्तरी, जनसङ्ख्या शिक्षा शिक्षण विकास 2081 भनेर पहिलो पेजमा तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै दोस्रो पेजमा कृतज्ञता भनेर लेखिएको छ। तेस्रो पेजमा स्वीकृति पत्र विषय शिक्षण अभ्यास कार्यक्रम भनेर लेखेको देख्न सक्नुहुनेछ। कसरी लेख्नु पर्ने रहेछ तपाईले यहाँबाट बुझ्न सक्नुहुनेछ। त्यस्तै चौथो पेजमा विषय सूची भनेर दिएको छ, जसमा शीर्षक दिएको छ अध्याय 1 2 3 गर्दै तपाईले 4 5 6 7 यसरी देख्न सक्नुहुनेछ। र अभिमुखीकरण भन्ने छ, परिचय भनेर दिएको छ। तपाईले स्क्रिनसट खिचेर मजाले यहाँबाट हेर्न पढ्न पनि सक्नुहुनेछ। त्यस्तै अध्ययनको सामान्य पृष्ठभूमि भनेर दिएको छ, यसरी सुरु हुन्छ, तपाईले यहाँ पढ्न सक्नुहुनेछ। अध्ययनका उद्देश्यहरू, यस प्रतिवेदनका उद्देश्य निम्न अनुसार छन् भनेर विभिन्न उद्देश्यहरू 1 2 3 4 गर्दै तपाईले 8 सम्म देख्न सक्नुहुनेछ। त्यस्तै अर्को पेजमा अध्ययनको विधि भनेर दिएको छ, अध्ययनको अन्तर्वार्ता विधि, अवलोकन विधि, यी कुराहरू, तथ्याङ्क सङ्कलन र व्याख्या विश्लेषण, यी कुराहरू देख्न सक्नुहुनेछ। त्यस्तै अध्ययनको सीमा हैन। त्यस्तै अध्याय 2 मा पुगेका छौँ यतिखेर, वार्षिक कार्यपात्रको विश्लेषण र योजनाहरू भनेर देख्न सक्नुहुनेछ। त्यस्तै वार्षिक कार्यपात्रको विश्लेषण, वार्षिक कार्य योजनाको विश्लेषण, एकाइ योजनाको विश्लेषण, दैनिक पाठ योजनाको विश्लेषण भनेर तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै अध्याय 3 मा छ सूक्ष्म शिक्षण भनेर देख्न सक्नुहुनेछ। अब सूक्ष्म शिक्षण सम्बन्धी विभिन्न कुराहरू छ, परिचय छ हैन। त्यस्तै सहपाठी शिक्षण भनेर पनि देख्न सक्नुहुनेछ। त्यस्तै विद्यालय शिक्षण, अतिरिक्त क्रियाकलाप भनेर पनि तपाईले देख्न सक्नुहुनेछ प्रतिवेदनमा। त्यस्तै अध्याय 4 मा पाठ्यपुस्तकको विश्लेषण भनेर देख्न सक्नुहुनेछ अध्याय 4 मा। यसरी अध्याय 5 मा प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन र नतिजा विश्लेषण भनेर देख्न सक्नुहुनेछ। अब परीक्षाको प्रश्नपत्र निर्माण, नतिजा विश्लेषण, परीक्षाको प्रश्नपत्र निर्माण यसरी तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै अध्याय 6 मा आइपुगेका छौँ यतिखेर हामी, विद्यालयको पृष्ठभूमि। अब शिक्षा नै ज्ञानको ज्योति होबाट सुरु गरिएको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। विद्यालयको पृष्ठभूमि पनि चाहिने रहेछ प्रतिवेदनमा। अब विद्यालयको भौतिक अवस्था के कस्तो छ, विद्यालयको भवन कतिवटा छ, कक्षा कोठाको प्रयोग आएको, डेस्क बेन्च, टेबल, धारा, शौचालय हैन, सरस्वती मन्दिर, विज्ञान प्रयोग कक्ष, पुस्तकालय कक्ष, कम्प्युटर कक्ष, कम्पाउन्ड वाल, खेलकुद मैदान, त्यस्तै टेलिफोन, त्यस्तै कुर्सी, सुरक्षा गार्ड कक्ष, पार्किङ, सम्पूर्ण कुराहरूको डिटेल चाहिँ दिनुपर्ने रहेछ है त। त्यस्तै विद्यालयको शैक्षिक अवस्था कस्तो छ, एकमा भर्ना हुने छात्राको संख्या, छात्राको संख्या, जम्मा संख्या, दुईमा, तिनमा हैन। त्यस्तै गरी यो कुराहरू पनि सम्पूर्ण कुराहरू प्रतिवेदनमा आउने रहेछ। विद्यालयको आर्थिक अवस्था कस्तो छ, तलब भत्ता, छात्रवृत्ति हैन, सरकारी अनुदान, यी सम्पूर्ण कुराहरू चाहिँ यसरी बनाउनु पर्ने रहेछ है त। त्यस्तै समुदाय, सङ्घ संस्था, त्यस्तै विद्यालयको आन्तरिक आम्दानी, शुल्क जम्मा, यी सम्पूर्ण कुराहरू यहाँनिर देख्न सक्नुहुनेछ। विद्यालयको व्यवस्थापन समितिको बारेमा पनि तपाईले देख्न सक्नुहुनेछ। अब अध्यक्षमा को छ, सदस्यमा को छ, हैन, एउटा अध्यक्षमा को छ, शिक्षक प्रतिनिधिमा को छ, सदस्य सचिवमा को, सम्पूर्ण कुराहरू यहाँनिर जोडिने रहेछ। त्यस्तै शिक्षक अभिभावक सङ्घको नामावली पनि तपाईले देख्न सक्नुहुनेछ। यहाँ पनि अध्यक्ष, सदस्य, शिक्षक प्रतिनिधि, सदस्य सम्पूर्ण कुराहरू यसमा पनि आउने रहेछ। त्यस्तै अर्को तपाईले देख्न सक्नुहुनेछ अब शिक्षकहरूको नामावली है त, को को शिक्षक छ, प्रधानाध्यापक को छ, सहायक प्रधानाध्यापक को छ, त्यस्तै शिक्षकहरू को को हुन्, सबै कुराहरू थायी, अस्थायी, डिप्लोमा तह, ती सम्पूर्ण कुराहरू पनि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै विद्यालय सुधार योजना भनेर देख्न सक्नुहुनेछ। यहाँ पनि विद्यालय सुधार योजना निर्माणका कार्यदल हुँदो रहेछ, यसमा पनि तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै निष्कर्ष भनेर देख्न सक्नुहुनेछ लास्टमा सुझाव, हैन। अब यो सम्पूर्ण कुराहरू भयो। अब निष्कर्ष चाहिँ कस्तो हुँदो रहेछ त त्यो सुनाउँछु है त। यो निष्कर्ष महत्त्वपूर्ण भाग हो यो प्रतिवेदनको, हैन, लेख्नै पर्ने भाग हो। प्रतिवेदनका अङ्गहरू अन्तर्गत निष्कर्ष, सुझावी कुराहरू पर्छन् के, यो सम्पूर्ण कुरालाई चाहिँ निष्कर्षले समेट्न खोजेको हुन्छ। अब तपाईलाई यो चाहिँ सुनाउँछु म। यस श्री देउराली माविको सम्पूर्ण पक्षहरूको अध्ययन गरिसकेपछि के निष्कर्ष निकाल्न सकिन्छ भने 2039 सालमा स्थापना भई झुपटीबाट सुरु भएको यस विद्यालय अहिले वर्तमान समय सुविधा सम्पन्न भौतिक सेवा सुविधा सहित गुणस्तरीय शिक्षा दिन सफल भएको छ। विद्यालयसँग सम्बन्धित सरोकारवालाहरू यस विद्यालयप्रति सन्तुष्ट छन्। शिक्षाप्रेमी र बुद्धिजीवीहरू, शिक्षक, स्थानीय स्वयंसेवक आदिको अथक प्रयासको कारण यस विद्यालय आज यस अवस्थामा आइपुगेको देखिन्छ। विभिन्न भौतिक सुविधा सहित गुणस्तरीय शिक्षा दिइरहेको यस विद्यालयका विद्यार्थी, शिक्षक तथा कर्मचारीहरू अनुशासित, सहयोगी, मर्यादित तथा कर्तव्यनिष्ठ रहेका छन्। स्वच्छ शान्त वातावरणमा स्थापित यस विद्यालयले भविष्यमा राम्रो प्रतिफल पाउने आशा राख्न सकिन्छ भनेर चाहिँ निष्कर्ष दिएको छ। तपाईले प्रतिवेदन लेख्दाखेरि पनि यस्तो खालको निष्कर्ष हुनुपर्छ भन्ने एउटा उदाहरण हो। त्यस्तै सुझाव पनि छ, सुझाव पनि तपाईलाई म पढेर सुनाउँछु। शिक्षण अभ्यास गर्ने क्रममा यस श्री देउराली माविमा आई शिक्षण गर्दै गर्दा यस विद्यालयको बारेमा अध्ययन तथा अनुसन्धान गरेका छौँ। यसरी यस विद्यालयको समग्र पक्षको अध्ययन गर्ने क्रममा विद्यालयको विकास र उन्नति, प्रगति र प्रभावकारी सिकाइ उपलब्धि हासिल गर्नका लागि निम्न सुझावहरू पेश गर्दछौँ भनेर। सुझाव नम्बर 1, शैक्षिक सामग्रीको थप निर्माण र प्रयोगमा जोड दिनुपर्ने। 2मा छ पुस्तकालयको थप व्यवस्थापन गर्नुपर्ने। 3मा छ प्रयोगशालाको उचित व्यवस्थापन गरिनुपर्ने। 4मा छ विद्यार्थीहरूको उमेर र तहलाई ध्यानमा राखी वर्ग विभाजन गर्नुपर्ने। 5मा छ निजी स्रोत र अस्थायी शिक्षकहरू भन्दा शिक्षक सेवा आयोगबाट सिफारिस शिक्षक ल्याउन प्रयास गर्नुपर्ने। 6मा छ खेल मैदानको व्यवस्थापन गरी खेलकुदका थप सामग्रीको व्यवस्था गर्नुपर्ने भनेर सुझाव दिएको छ। त्यहाँ भएका समस्याहरूलाई टिपोट गरेर त्यो समस्यालाई चाहिँ समाधानको बाटो, सुझावको बाटोहरू यसरी देखाउन सकिने रहेछ। त्यस्तै अन्तिममा सन्दर्भ सामग्रीहरू भनेर पनि लेखिनु पर्ने रहेछ। सन्दर्भ सामग्रीमा लेखिएको छ श्री देउराली माध्यमिक विद्यालय बर्दियास 1 को विद्यालय अभिलेख, प्रधानाध्यापकहरूबाट जानकारी प्राप्त, शिक्षक सिकाइ विधि, शिक्षण अभ्यासको क्रममा आफूले देखेको र भोगेको अनुभव, हैन। तपाईले यो लेख्दाखेरि तपाईले कहाँ कहाँबाट विभिन्न कुराहरू थाहा पाउनुभयो, सोर्स के हो त भन्दाखेरि तपाईले थाहा पाउनुभएको, तपाईले सुन्नुभएको, तपाईले पढ्नुभएको विद्यालयको बारेमा अथवा आफै जाँदाखेरि देखेको, सुनेको, भोगेका कुरालाई चाहिँ यहाँ सन्दर्भ सामग्रीहरूमा जोड्नुपर्ने हुन्छ है त। भर्खरै तपाईले हेर्नुभएको प्रतिवेदन तपाई पनि आफ्नो मोबाइलमा राखेर हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा उक्त प्रतिवेदनको पिडिएफ बनाएर मैले राखिदिनेछु। तपाई त्यहाँबाट डाउनलोड गरेर आफ्नै मोबाइलबाट मजाले हेर्न र पढ्न सक्नुहुनेछ। त्यस्तै प्रतिवेदन भनेको के हो, यो कसरी लेखिन्छ लगायत प्रतिवेदनसँग सम्बन्धित विभिन्न कुराहरू हेर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा पनि ती विभिन्न भिडियोहरूको लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईले सजिलैसँग हेर्न र पढ्न सक्नुहुनेछ। हाम्रो यस भिडियो कस्तो लाग्यो? यस्तै यस्तै शिक्षासँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।